यहाँ दिइराखेको छ नि।
मैले भनेको कुरा सुन्नु भएन तपाईँले?
कोर्टको सर्च छ, त दरासुरालै छैन नि त।
ठिकै छ, म त जस्तो भए पनि लाउँछु।
उयो नानी, उयो पानी चाहिँ उयो।
है, सफलताको शुभ रहोस् है।
यतिखेर
यो कार्यक्रम चाहिँ विष्णु हुक्पा चोङबाङ राई र उनीहरू दुईजना आउँदैन, विष्णु राई र के अरे अनिता सदेम्बा राईको कार्यक्रम हो।
एकचोटि सबैजना आउनु न नजिकै। हजुर, ए सोदेम्बा
सफलताको शुभकामना है। सेवारो आज चाहिँ हाम्रो भ्युज पनि अरबौँ जाओस् है।
अरबाउँ जाओस्, अरबाउँ जाओस्। अनि यो म्युजिक भिडियोमा खेल्ने जति सबै सुपरहिट
ल है, आज फेरि पनि यस्तै मौकाहरू आइरहोस् र हाम्रो नेपालको कलाकारहरू पनि यस्तै जम्मा पार्ने मौका पाऊँ।
आइरहोस्, पाइरह होइन।
ल सेवारो, धन्यवाद।
ल ल धन्यवाद। ल अनि आज यो म्युजिक भिडियोमा खेल्ने जति सबै सुपर स्टार,
धन्यवाद मामाले।
ल ल
सुपर स्टार, सबै सुपर स्टार है, सबै चर्चित चर्चितहरू।
नो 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 ल ल हरा हरा ल ल है, मेरो तर्फबाट यहाँ है। अब यहाँनिर यो के अरे यो क्यामेराले पनि दिनुपर्ने। नो नो
ल यतिखेर क्यामेरा हामी बुझ्दैछौँ। विशेष अब आजको यो
ngaसिबा होप्ला बा।
प्रारम्भ हुनुभन्दा अगाडि
तपाईँहरूको पालम चाहिँ।
ल एकदमै ल है हाम्रो एकदम सुपरस्टार सबैजना गायिका दिपा सुहाङ। ल ल ल पैसा चाहिँ जम्मा पारिहाल्नु त। नमस्कार सेवारो, यतिखेर म चाहिँ बेलायतमा छु। बेलायतको यो जुन यो तपाईँले पृष्ठभूमि देखिरहनु भएको छ, यो चाहिँ मेडिस्टोनमा रहेको चुम्लुङदेन अर्थात् किराँत याक्थुङ चुम्लुङको यो आफ्नै यो एउटा आफ्नो निजी लगानीमा अथवा निजी स्वामित्वमा रहेको यो एउटा व्यापक ठुलो एउटा ग्राउन्ड छ।
आऊ युवराजको श्रीमती यतै छ।
यहाँनिर चाहिँ चुम्लुङका विभिन्न गतिविधिहरू हुन्छन्, जस्तै सिसेक्पा तङनाम, चासोक तङनाम लगायतका विभिन्न तङनामहरू चाहिँ चुम्लुङका गतिविधिहरू चाहिँ यहाँ आयोजना हुने गर्दछ। र केही समय अगाडि मात्रै गत जुलाई 11मा किराँत याक्थुङ चुम्लुङ केन्द्रीय समितिले व्यापक रूपमा यहाँ सिसेक्पा तङनामको आयोजना गरेको थियो र हो आज त्यही ठाउँमा छौँ। र यो ठाउँमा चाहिँ आइसकेपछि अब तपाईँले पृष्ठभूमि देखिरहनु भएको छ, एकदम झकिझकाउ, एकदम सम्याङफुङले चिरिच्याट्ट परेर सजिनुभएका हाम्रा तरेमाहरू हुनुहुन्छ। अनि यहाँ एकदम फेरि अब ढाका टोपीमा मजाले सजिएर तरेमाहरू बसिरहनु भएको छ। आज चाहिँ हामी यहाँनिर एउटा पालामको सुटिङ गर्न गइरहेका छौँ। लिम्बू संस्कृतिमा आधारित पालाम, जसको स्वर चाहिँ हाम्रो डिबी जबिगु, डिबी लिम्बू र गायिका मनु नेम्बाङको आवाजमा रहेको यो पालामलाई चाहिँ विशेष उहाँहरूको लगानीमा यो पालाम छायाङ्कन हुन गइरहेको छ र छायाङ्कनको लागि हामी आइसकेका छौँ। स्पोर्टमा थुप्रै कलाकारहरू र सम्पूर्ण टिम छौँ। हामी क्रमशः यो यहाँबाट स्थलगत रिपोर्टिङ हामी क्रमशः गर्दै जाने। ल सेवारो आन्टी, ल हामी युकेमा भेट भएका छौँ।
सेवारो। हजुर
अब युकेको पनि यो चुम्लुङदेनमा तपाईँहरू त यहाँ त काम गरिरहनुहुन्छ है, अब तपाईँहरूले हामीलाई अवसर दिनुभएको छ। अब आजको यो जुन पालाम सुटिङ हुँदैछ नि, त्यो खास कसको निर्माणमा बन्दैछ, के छ, कसो हुँदैछ, अब यसको सम्पूर्ण संयोजन हजुरले गरिरहनु भएको छ।
हजुर। अन्त त यहाँनिर
जस्तै अब पालामको बारेमा अलिकति भनिदिनुहोस् न, यो आज यो जुन सुटिङ गरिरहेको छौँ अहिले हामी।
हजुर, पालमको बारेमा अब यस्तै हो। यो के अरे अचानक यो अनिता सदेम्बा राई र विष्णु हुक्पा चोङबाङ राईको के अरे नेतृत्वमा चाहिँ यसरी एउटा सुटिङ चाहिँ गरिहाल्नु पर्ने भयो भनेर एकदम आपरझट उहाँहरूले भन्नुभयो।
हजुर हजुर हजुर, ए हजुर,
अनि त्यस कारणले गर्दाखेरि लु गरौँ न त भनेर खत्र खत्रुक यता त्यता गरेर कलाकारहरू पारेर चाहिँ हामी यहाँ अब जम्मा भइरहेछौँ।
कडकडुक पारेर जम्मा भएका छौँ। हजुर,
र यो पालम चाहिँ मुख्य कुरा चाहिँ सिसेवा तङनाममा भेट्ने अपेक्षाहरू थियो, बाचा थियो, तर बाइचान्स त्यहाँ भेट नभएको कारणले के अरे नेपाली मेलामा जाँदाखेरि चाहिँ हामी चाहिँ बाटोमा भेट भयौँ।
बाचा थियो हुन। हजुर, हजुर।
हो, त्यसले गर्दाखेरि अप्पर झट चाहिँ हामी चाहिँ धान नाच्नु सुरु गरियो।
हजुर, भनेपछि अब गीतले पनि त्यसै भन्छ नि, चासोक के अरे सिसेक्पामा भेटौँ भन्ने थियो, भेट्न पाइएन, अब नेपाली मेलामा भेटौँ भनिरहेको छ गीतले पनि होइन?
हजुर हजुर, त्यसै भन्छ। हजुर, पाइएन भनेर भने नेपाली मेलामा भेटौँ भन्दाखेरि बाटोमा अचानक भेट भइयो पाहुनाहरूसँग।
हजुर। ए ल, अब यहाँ हजुर, अब यहाँ सम्पूर्ण जस्तै कलाकारहरूको संयोजन, कलाकारहरूले जुटाउने काम चाहिँ हजुरले गरिदिनु भयो होइन?
हजुर हजुर हजुर, के गर्ने अब यस्तै हो होइन।
हजुर।
एउटा लिम्बू समुदायको संस्कार संस्कृतिलाई लोप भएर जाँदाखेरि चाहिँ किन लोप गर्नु दिनु समयमा, मौका पाएको बेलामा।
हो हो
तर प्राय के अरे युकेमा मान्छेले गर्नु पनि सक्दैन, बुझ्नु भएन, गर्नु पनि सकिँदैन, गाह्रो छ।
हजुर हजुर, हो, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, मन मात्रै भएर पनि भएन।
किनभने मन मात्रै भएर मन धन भएर पनि हुँदैन, तन मन धन मान्छेले किनभने एउटा मेरो जिन्दगीमा एउटा चिनो रहोस् न, जिन्दगीमा किन चाहिँ चुप्पो लागेर बस्ने, पैसा रुपियाँ भनेको के गर्नु र आखिरमा होइन, के रुपियाँ कि उपियाँ।
हजुर, सबै कुरा जुट्न सक्नु पऱ्यो, जुटाउन सक्नु पऱ्यो। हजुर हो, हजुर, रुपियाँ कि उपियाँ होइन? हजुर हो,
त्यसले गर्दाखेरि यहाँनिर सदुपयोग गरिराख्यो भने चाहिँ आफ्ना इतिहास पनि रहन्छ भन्ने भावनाले यो दुईजना बहिनीहरूले चाहिँ के अरे राम्रो गर्नुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर। ल साह्रै, ल साह्रै राम्रो। ल एकचोटि अब उहाँलाई एकचोटि ल यता छेउबाट हजुरले एकचोटि समाएर एकचोटि नाम पनि भनिदिनुहोस् न हजुरको, अलिक नजिक बनाइदिनुहोस् त हजुर।
ल ल
मेरो चाहिँ अनिता लिम्बू राई,
अनिता लिम्बू राई। के लिम्बू?
सोदेममा।
सोदेममा। अनि तपाईँले चाहिँ यो पालाम निर्माणमा चाहिँ लगानीकर्ताको रूपमा काम गर्दै हुनुहुन्छ होइन?
हजुर,
तपाईँलाई किन यस्तो चाहिँ यो क्षेत्रमा अथवा यो गीतमा यस्तो पालामहरूमा चाहिँ किन लगानी गर्नु मन पर्यो त?
मलाई चाहिँ अब हाम्रो लिम्बू कल्चर अनि हामी अब लिम्बू समुदायमा हामीले पहिलादेखि हामी सानैदेखि यस्तो गरी ल्याएको, अनि त्यही सम्झनाले पनि हो।
हजुर। ए हो हो हो
हजुर
है, भनेपछि जस तपाईँलाई पुरानो होइन पहिला थाङबेनहरूसँग धान नाचेको पनि याद आयो होला पक्कै होइन?
हजुर, याद आयो। अनि हजुर,
ओके, ल योभन्दा अगाडि पनि गर्नुभएको थियो कि यो पहिलोपटक?
छैन, गरेको छैन।
पहिलोपटक हो?
हजुर,
ए ल, अब यो फेरि अब के छ, अब यो एउटा गरिसकेपछि अब फेरि अझै गर्दै जाउँ भन्ने पनि छ कि अथवा एउटा मात्रै भयो अब होस् भन्ने छ, के छ?
अब भोलिको कुरा चाहिँ भोलिले नै गर्छ।
गरौँ भन्ने छ होइन?
हजुर
तर जे तपाईँलाई भित्रैदेखि यो कम्तीमा मेरो आफ्नो संस्कृतिको लागि होइन, संस्कृतिले बचाउनको लागि र अर्को कुरा जिन्दगीमा हामी यो मान्छेको नस्लीय शरीर एक दिन त जान्छ नै, तर हामीले गरेका कामहरू चाहिँ युगौँ रहिरहन्छ, अनि त्यसैको लागि गरौँ भन्ने र सोच आयो कि कसरी आयो यस्तो?
हजुर, हामी अब नेपालमा त उहिले उमेरमा गरिन्थ्यो, अब उमेर ढल्केपछि यो हाम्रो लाइफमा लोप भएको थियो।
हजुर, आफ्नै हजुर, हो हो हो,
अनि अहिले चाहिँ यहाँ आएर युके आएर चाहिँ यहाँ पनि यस्तो प्रोग्राम गरिँदो रहेछ भनेर थाहा भएर चाहिँ हामीले गर्नु मन लागेको।
ए है, ल जस उहाँ हाम्रो आन्टीले तपाईँलाई सहयोग गर्नुभयो होइन?
हजुर, यहाँ हजुर, यहाँ दिदीले सहयोग गर्नुभएको छ, दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, ल धन्यवाद छ।
कुमारी हुक्पाचोङमा।
हजुर, यति मजाले यति राम्रै हुनुहुन्छ, यति मजाले बोल्नुहुन्छ अनि ल त विष्णु कुमारी हुक्पाचोङमा।
हजुर,
ल, अनि हजुरको घर चाहिँ नेपाल
मेरो ताप्लेजुङ, ताप्लेजुङ चाङ्गो।
अलिकति नजिक बनाउनु त। ए ल, अनि तपाईँ पनि अब आजको यो पालामको निर्मात्री भनौँ न, लगानीकर्ता
म चाहिँ दिदीहरूको सहयोगी मात्रै हो, खासै निर्माता चाहिँ होइन, त्यही भएर दिदीहरूको पछि पछि लाग्ने।
हो? ए ल, होइन,
हल्लै भएन, यता र उता भएको छ। हल्लै भएन, यता र उता भएको छ।
नमस्कार हजुर, म लक्ष्मण लिम्बू। विशेष गरेर आज चाहिँ यो बेलायतको चुम्लुङदेन, यो पनि मेडिस्टोन सहर नजिकै पर्छ, मेडिस्टोन नै भन्छन्।
हजुर।
यो ठाउँमा आएर एउटा पालामको सुटिङ गर्दैछौँ आज चाहिँ। सबैजना हाम्रो दिदीहरू हुनुहुन्छ, प्रोड्युसर दिदीहरू हुनुहुन्छ है, सबैजना हुनुहुन्छ। यहाँ मात्र गायक गायिका मात्रै उपस्थित हुनुहुन्न, त्यसमा चाहिँ अब हामी पनि ग्रुपमा यसो धान नाच्ने कार्यक्रम विशेष गरेर अब छायाङ्कन गर्ने मौका पाएको छौँ। त्यसको लागि चाहिँ सम्पूर्ण हाम्रो यो आजको विशेष संयोजक टिमहरूलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो विशेष प्रस्तुति चाहिँ कोरस मात्रै भन्न सकियो, किन भन्दा मेन लिडमा हुनुहुन्छ हाम्रो दिप केरुङजी र हामी क्यामेराम्यान हाम्रो राजेन्द्र केरुङ सर, म लगायत हाम्रो आजको हाम्रो विशेष आकर्षण हाम्रो दिपा सुवाङ बहिनी हुनुहुन्छ होइन।
अवश्य, ओके।
हामी चाहिँ साइडमा यसो कोरस मात्रै है। हजुर,
जस नेपालबाट पनि आइपुग्नुभयो र तपाईँले नेपालबाट आइसकेपछि पनि कम्तीमा यहाँ आएर आफ्नै संस्कृतिको लागि काम गर्नको लागि तपाईँहरूलाई अवसर जुर्यो होइन?
पाइयो अवसर जुर्यो। त्यसको लागि चाहिँ यो अवसर मिलाउनु हुने सम्पूर्ण हाम्रो संयोजक टोलीहरूलाई चाहिँ हृदयबाट नमन व्यक्त गर्न चाहन्छु।
ओके, हस्, ल धेरै धेरै धन्यवाद छ।
के अरे विष्णु र ऊ चाहिँ एकछिन आउनु आउनु न, अरू आउनुहोस् न।
तरिमाहरू पुरै अब घामले पोलेछ सबै।
नो नो नो, लो लो हरा हरा ल्याप लो है मेरो तर्फबाट यहाँ है। अब यहाँनिर यो के अरे यो क्यामेराले पनि दिनुपर्ने। नो नो
ल यतिखेर क्यामेरा हामी बुझ्दैछौँ। विशेष अब आजको यो
ngaसिबा होप्ला बा।
प्रारम्भ हुनुभन्दा अगाडि
तपाईँहरूको पालम चाहिँ
ल एकदमै ल है हाम्रो एकदम सुपरस्टार सबैजना गायिका दिपा सुवाङ।
ए ल ल पैसा।
ल ल ल पैसा चाहिँ जम्मा पारिहाल्नु त।
क्यामेराम्यान दाजु कता जानुभयो?
यो लाइक this अब चलिरहेछ होइन, जस्तै रहहरू र अब एक्स्ट्रा एक्टिभिटिजहरू के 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 गरिरहेछ ती एक्स्ट्रा एक्टिभिटिजहरू क्या
यसरी भिडियो छ त। ए ए ए ल ओके, भिडियो नै गर्नु।
भिडियो नै।
Okay okay.
Okay, हो यसरी अनि
यसो समात न यहाँ हल्ला नगरी मुनि यसो तल त्यो लेन्समा लाग्छ है।
एकछिन ल आउँदैन एकदमै
तपाईँले यो मौका दिनुभयो, साँच्चीकै सदैव आभारी छौँ यहाँ।
होइन।
एकछिन है, एकछिन है। ए के अरे श्री न, श्री श्री यता आउनु त, आउनु न यता तपाईँ। समास्तेको समास्ते या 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 खोइ खा पारस तिमी मेन सबै कलाकारहरूले हुन्छ नि।
मैले फोटो पनि हान्नु त, फोटो पनि हान्नु।
आउनु न, आउनु भनेपछि
मेन आऊ थ्याङ्गो यस्तो मौका एकदम आउँदैन क्या।
उहाँ उयहीँ बस्नु न, उहाँ
होइन, आउनु त खाता त मलाई पर्दैन नि त, म त यहीँको मान्छे, यहीँको मान्छे के
चुप लाग्नु न यहीँ न
तपाईँ कलाकार दाजु,
कलाकारहरूलाई पो
अलिक क्लोज बस्नुहोस् है।
अलिक
आसे नधरा नै चिठी खाममा लाके देश के थौ एकछिन है। खोइ कता पुग्नु
हुन्छ हौ, उहाँहरूलाई भयो।
उहाँले भयो कि खोइ चिठी खामेन आत्तिमा गरिदियो।
अँ उहाँ
खोइ चिठीको खाम छ भने ल्याऊ नै ए केटी हो।
बोजूले आत्तिएर
होइन अब के अरे के भन्नु हो, भन्नु पो सजिलो छ त। खोइ यहाँ एउटा फोटो खिचिहाल्छु।
एउटा सोडामा हानिदिनुहोस् न
अटोम चाहिँ अब ल्यापमेतुम्रो।
त्यही तपाईँहरूको
फोटो पनि खिचौँ ल, मैले एउटा फोटो खिचौँ त ल, ल फेरि हाल्नु
मैले त भिडियो
रेडी
यो त खिचिँदैन रहेछ त फोटो।
त्यही थिच्दा आउँछ।
आएको त्यसले खिचन
अलिक पछाडि चाहिँ।
म रेडी मन्जु चट्ट यहाँनिर।
आइज त बाबु।
ल मामा आउनु।
यहाँ लगाउँ।
फेरि।
हो खोइ खोइ आउँ त एकचोटि यहाँ आउन। हत्तेरिका हिरो एकचोटि यहाँ आउन। ल रेकर्ड बिचमा छिम ल ल रेकर्ड ए भइरहेछ, ल गइरहेछ। ओके यहाँ ढिलो, यहाँ ढिलो क्यामेराम्यान त एकदम फास्ट हुनुपर्छ।
मलाई नै हटाउनुहुन्छ
यो तुन्द्रुङ्गेले मलाई दुःख दियो। अब यो
अलिक यता यता कालो आउँदो रहेछ यस्तो यस्तो।
मनी मनी चस्मा लगाउँ क्या?
राति त चस्मा लाउनु पर्दैन।
ए हो, यहीँ छ साँच्ची, सरी सरी।
यहाँ यहाँ छ एउटा, यहाँ छ, यहाँ
ओके ल ल ल ल सिधा सिधा ल नलाइकन ल ल ल ल
यहाँ मैले चेपिरहेको छु कसको यो।
तरिका।
यहाँ फोटो खिच्नु लगाएको थियो, फोटो खिच्नु लगाएको थियो कसको के
ओके ल ओके चलिरहेछ है। ओके यतिखेर चाहिँ हामी यो किराँत याक्थुङ चुम्लुङ मेडिस्टोन युकेमा छौँ। भर्खरै मात्रै एउटा अत्यन्तै मिठो पालामको छायाङ्कन सम्पन्न भएको छ र छायाङ्कनमा चाहिँ लिम्बू विशेषतः लिम्बू पालामहरूमा अत्यन्तै राम्रो अभिनय गरेर एउटा राम्रो चाहिँ उहाँले एउटा आफ्नो परिचय बनाइसक्नुभएका स्थापित एक मोडल दिप केरुङ सँग भेट भएको छ र आजको यो पालाम विशेष उहाँ लगायतका टिमहरूमा र म पनि स्वयं चाहिँ यो एउटा पालाममा सहभागी हुने अवसर प्राप्त गरेँ। स्वागत छ, नमस्कार।
नमस्कार सेवारो।
तपाईँ बेलायतमा होइन, एक्कासी चाहिँ अब नेपालमा राम्रै खालको चाहिँ तामझाम गरिरहनु भएको थियो, एक्कासी तपाईँ यहाँ बेलायतमा आइपुग्नुहोस् होइन
हजुर हजुर, संयोगवश आइपुग्यो।
है? ओके ओके ल कस्तो भइरहेछ बेलायतमा?
बेलायतमा जस राम्रै छ, राम्रै छ।
राम्रै छ है? जस काम यता आएर पनि जस निरन्तर गरिरहनु भएको छ?
काम निरन्तर छ।
हजुर
अब सुटिङ पनि एकदमै व्यस्त छ भनौँ न।
ब्याट्री लो भइसक्यो है,
हजुर ए ओके।
अब टाइम दिनु सकिएको छैन। आज एउटा मिठो पालाम,
आज जस्तै आजको सुटिङको सन्दर्भमा भनिदिनुहोस् न, कस्तो भयो आज?
आज एउटा मिठो पालाम हाम्रो गायक डिबु लिम्बू र मनु नेम्बाङ दिदीले गाउनुभएको एकदमै मिठो गीत आज सम्पन्न गरियो सुटिङ।
नेम्बाङ
अनि हाम्रो नेपालदेखि आउने दिपा बहिनी अनि हाम्रो अर्को भाइ लक्ष्मण अनि राजेन्द्र भतिज, एकदमै खुसी लागेको छ।
लक्ष्मण
यो पालाम एकदमै मिठो छ र राम्रो पनि हुन्छ होला सायद।
एकदम एकदम चाँडै दर्शकहरूले हेर्न पाउनुहुनेछ। हुन्छ भनेपछि जस निरन्तर रूपमै यहाँ आएर पनि काम गरिरहनु भएको छ होइन? आजको काम एकदम बब्बाल भयो।
आजको क्यामेराम्यान हाम्रो युवराज माबो हुनुहुन्छ, मामा हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ उहाँले।
मामाजी हजुर ए ल हस्, धन्यवाद है।
हवस् त, ल ल ल।
ओके
ब्याट्री पनि गइसक्यो।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो अनिता लिम्बू।
अन्त लिम्बू। ल अब पालाम सकियो नि होइन सुटिङ, कस्तो लाग्यो हजुरलाई?
हजुर, सुटिङ सक्यो, एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
हजुर
यो पालाम जस्तै मोबाइलमा भिडियोमा हेर्दाखेरि जति राम्रो देखिन्छ नि, कस्तो हुँदो रहेछ आज तपाईँले आफै अनुभव गर्नुभयो?
हजुर, खै राम्रै हुन्छ होला जस्तो लागेछ।
हो ए हो, तपाईँको यो पहिलो अनुभव हो?
हजुर, रमाइलो छ। हजुर, पहिलो।
ए अब यो जुन यो पालाम छ नि, अब आज सम्पन्न भयो रेकर्डिङ, डिबी लिम्बू र मनु नेम्बाङको स्वरमा रहेको, यसको निर्मात्री पनि तपाईँ आफै हुनुहुन्छ, लगानीकर्ता होइन?
हजुर, धन्यवाद।
हजुर अब जस रमाइलो छ होइन?
हजुर, रमाइलो छ।
तपाईँको पहिलो हो यो?
पहिलो हो।
ए अब जस तपाईँलाई कतिको आनन्द मजा कस्तो लाग्यो त तपाईँलाई?
ए, एकदम ठिक छ, रमाइलो छ।
रमाइलो हुँदो रहेछ हो?
हजुर, रमाइलो छ।
ए ल अब यो भिडियो कहिलेसम्म हेर्न पाइन्छ? बाहिर अरू दर्शकहरूले कहिलेसम्म हेर्न पाउनुहुन्छ?
खै त्यो त थाहा छैन कहिलेसम्म आउँछ।
हो ए ल अब फेरि जस्तै अब तपाईँ यस्तै यस्तै खालको फेरि पालामहरू बनाउने मन चाहिँ छ कि छैन?
हजुर, थाहा छैन।
अब आजको हेरेर कस्तो लाग्यो तपाईँलाई?
अब हेर्नुपर्छ, पछिको पछि विचार गर्नुपर्छ, पछिको कुरा पछिले बताउँछ।
हो पछि नै होइन? ए जस तपाईँलाई एक प्रकारले आफूले आफूलाई सन्तुष्टि चाहिँ छ तपाईँलाई, अब यो आफ्नो यो जस आफ्नै लगानीमा अनि आफै पनि खेलेर म्युजिक भिडियो बनाउन पाइयो भन्ने कुरा होइन?
हजुर हजुर, भयो।
हो ए हस् ल धेरै धेरै बधाई छ तपाईँहरूको, एकदम पालाम राम्रो होस्, धेरै दर्शक श्रोताले मन पराउन् होइन, हाम्रो कामना छ है।
हजुर, ठिक, एकदम ठिक छ। हजुर, धन्यवाद।
हस् ल धन्यवाद छ।
हजुर, धन्यवाद।
हस् हुन्छ। मेडिस्टोनमा छौँ र एउटा मिठो पालाम भर्खरै मात्रै छायाङ्कन सकिसकेको छ र उक्त पालामको निर्माता यसै गरी उक्त पालामको कलाकारहरू पनि सँग म अलिकति कुराकानी गर्छु। भर्खरै सुटिङ सम्पन्न भएको छ, फेरि यहाँलाई स्वागत छ, नमस्ते। हजुर हजुरको शुभ नाम?
नमस्ते भाइ, मेरो कला हुक्पा चङबाङ।
कला हुक्पा चङबाङ।
हजुर।
हजुर हजुर। ए तपाईँले आज यो म्युजिक भिडियोमा तपाईँले पनि अभिनय गर्नुभयो, कस्तो लाग्यो? तपाईँको पहिलो अनुभव हो यो?
मेरो पहिलो अनुभव।
कस्तो लाग्यो?
मलाई राम्रै लाग्यो।
राम्रै लाग्यो? कस्तो मजा गाह्रो के कस्तो लाग्यो त?
अब गाह्रो साह्रो त भइहाल्छ होइन, सुरु सुरुमा होइन, अब फर्स्ट टाइम हो के अरे हाम्रो होइन, अब बिस्तारै हेर्दै जाउँ।
गाह्रो हुँदो रहेछ है? हजुर हजुर। जस रमाइलो भयो होइन?
रमाइलो भयो हजुर।
ओके ओके, ल हस्, धन्यवाद। ल एकजना आउनुहोस् त, एकजना आउनुहोस् ल। तपाईँ आउनु त एकचोटि। हजुरको शुभ नाम भनिदिनु न।
भन्नुहोस्, मेरो शशि लिम्बू।
सुशील लिम्बू।
हजुर।
ए ल, कस्तो लाग्यो तपाईँलाई?
आज रमाइलो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो भयो? ए है, ल ल ल, धन्यवाद। ल Okay.
Thank you.
अत्यन्तै व्यस्त छौँ। अब यतिखेर अब फोटो सेसन चलिरहेको छ अब यो थम्बनेलको लागि। र चाहिँ हामी यो किराँत याक्थुङ चुम्लुङ मेडिस्टोन युकेमा छौँ। भर्खरै मात्रै एउटा अत्यन्तै मिठो पालामको छायाङ्कन सम्पन्न भएको छ र छायाङ्कनमा चाहिँ लिम्बू विशेषतः लिम्बू पालामहरूमा अत्यन्तै राम्रो अभिनय गरेर एउटा राम्रो चाहिँ उहाँले एउटा आफ्नो परिचय बनाइसक्नुभएका स्थापित एक मोडल दिप केरुङ सँग भेट भएको छ र आजको यो पालाम विशेष उहाँ लगायतका टिमहरूमा र म पनि स्वयं चाहिँ यो एउटा पालाममा सहभागी हुने अवसर प्राप्त गरेँ। स्वागत छ, नमस्कार।
नमस्कार सेवारो।
तपाईँ बेलायतमा होइन, एक्कासी चाहिँ अब नेपालमा राम्रै खालको चाहिँ तामझाम गरिरहनु भएको थियो, एक्कासी तपाईँ यहाँ बेलायतमा आइपुग्नुहोस् होइन
हजुर हजुर, संयोगवश आइपुग्यो।
है? ओके ओके, ल कस्तो भइरहेछ बेलायतमा?
बेलायतमा जस राम्रै छ, राम्रै छ।
राम्रै छ है? जस काम यता आएर पनि जस निरन्तर गरिरहनु भएको छ?
काम निरन्तर छ।
हजुर
अब सुटिङ पनि एकदमै व्यस्त छ भनौँ न।
हजुर।
अब टाइम दिनु सकिएको छैन।
ए ओके।
आज एउटा मिठो पालाम,
आज जस्तै आजको सुटिङको सन्दर्भमा भनिदिनुहोस् न, कस्तो भयो आज?
आज एउटा मिठो पालाम हाम्रो गायक दिपु लिम्बू र मनु नेम्बाङ दिदीले गाउनुभएको एकदमै मिठो गीत आज सम्पन्न गरियो सुटिङ।
नेम्बाङ
अनि हाम्रो नेपालदेखि आउने दिपा बहिनी अनि हाम्रो अर्को भाइ लक्ष्मण अनि राजेन्द्र भतिज, एकदमै खुसी लागेको छ।
लक्ष्मण,
यो पालाम एकदमै मिठो छ र राम्रो पनि हुन्छ होला सायद।
एकदम एकदम चाँडै दर्शकहरूले हेर्न पाउनुहुनेछ। हुन्छ, भनेपछि जस निरन्तर रूपमा यहाँ आएर पनि काम गरिरहनु भएको छ होइन? आजको काम एकदम बब्बाल भयो।
आजको क्यामेराम्यान हाम्रो युवराज माबो हुनुहुन्छ, मामा हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ उहाँले।
मामाजी हजुर, ए ल हस्, धन्यवाद है।
हवस्, ल ल।
ओके।
खै यहाँ उ गर्नु त फोटो सेल्फी फोटो चाहिँ फोटोमा
बिहान
एकछिन मजाले लगाएको लगाएको नि गर्नु पर्दैन
रेकर्ड गरिदिनु।
भिडियो नै होस् न।
राम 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 राम।
होइन नि, एकछिन।
हातै लाग्दैन हौ फेरि त। हेर्नु न कति साह्रो ट्याप्प हौ।
यता पहिले हेरिहाल्नु।
लु लु यहाँ लड्दले यो मौका नचल्छ।
ए आउँदैन एकदम।
तपाईँले यो मौका दिनुभयो, साँच्चीकै सदैव आभारी छौँ यहाँ।
एकछिन है, एकछिन है। ए के अरे श्री न, श्री श्री यता आउनु त, आउनु न यता तपाईँ। समास्तेको समास्ते या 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 खोइ खा पारस तिमी मेन सबै कलाकारहरूले हुन्छ नि।
आउनु न, आउनु भनेपछि
मेन हौ थ्याङ्गो यस्तो मौका एकदम आउँदैन क्या।
उहाँ उयहीँ बस्नु न, उहाँ।
होइन, आउनु त खाता त मलाई पर्दैन नि त, म त यहीँको मान्छे, यहीँको मान्छे के
चुप लाग्नु न यहीँ न
तपाईँ कलाकार
कलाकारहरूलाई पो
अलिक क्लोज बस्नुहोस् है।
आसी नधरा नै चिठी खाममा लाके देश के थौ। एकछिन है, खोइ कता पुग्यो
हुन्छ हौ, उहाँहरूलाई भयो।
उहाँले भयो कि खोइ चिठी खामेन आत्तिमा गरिदियो। खोइ चिठीको खाम छ भने ल्याऊ नै। ए केटी हो
बोजूले आत्तिएर।
होइन, अब के अरे के भन्नु हो, भन्नु पो सजिलो छ त। खोइ यहाँ एउटा फोटो खिचिहाल्छु।
एउटा सोडा हानिदिनुहोस् न मलाई।
अटोम चाहिँ अब मेतुम्रो।
त्यही तपाईँहरूको
फोटो पनि खिचौँ मैले एउटा फोटो खिचौँ त।
मैले त भिडियो
ल ल फेरि हाल्नु।
रेडी।
यो त खिचिँदैन रहेछ त फोटो।
त्यही थिच्दा आउँछ।
आएको यसले खिचन।
अलिक पछाडि
म रेडी मन्जु। चट्ट यहाँनिर फोटो मात्रै कि भिडियो?
आइज त बाबु।